आज मेरोमा बन्दैछ चिकन किमो है साथी हो। यसरी बनाएर खानु एकदम मिठो हुन्छ ल।
किमो बनाउन लाग्यो मोमोको।
बनाउनको लागि मैले कुखुराको मासुलाई पेलेर पनि ल्याइसक्यो।
आज चाहिँ मोमो चिकन किमो।
अनि यसमा मैले चिकन मसला थोरै राख्यो, यो अप्सन हो, राख्दा झन् मिठो, छैन भने नराख्दा पनि हुन्छ।
यो चाहिँ मैले अघि कुखुराको पिठो मुछेको यसमा, त्यही भएर यो सेतो सेतो घरमा जे छ त्यस्तै पातोमा गएको, मैले अर्को पातो निकालेन।
मोमो मसला पनि राख्छु होइन।
यसमा चाहिँ मैले मोमोको लागि यो चाहिँ चिकन के अरे किमो हो, कुखुराको मासु।
मैले चाहिँ आफैले घरमा पुरा फ्यामिली खानाको लागि हो, अलि धेरै छ किमो, झन्डै 2 केजी जतिको छ होइन।
अनि यसमा चाहिँ मैले चिकन मसला चाहिँ पहिल्यै थियो कि साथी हो, त्यो राखिसक्यो यसमा।
अब यसमा मैले काटेर राखेको यो चाहिँ चिकन मसला है साथी, यो राख्दा झन् एकदम मिठो हुन्छ कि यो चिकन मोमोमा।
अब यसमा थोरै
बफमा त नराख्दा पनि केही फरक पर्दैन, मोमो मसला मात्रै राखे पनि हुन्छ।
प्याजको पात पात राखिसक्यो। अनि बन्द राख्ने थोरै साथीहरू,
अब यसमा मैले काटेर राखेको प्याजको पात अनि बन्द अनि प्याज, हरियो खोर्सानी राख्छु म, धुलो खोर्सानी चाहिँ राख्दैन कि।
बन्द राख्ने। आफूसँग जे छ त्यही राख्दा पनि हुन्छ है साथी।
अनि यति राख्ने। अनि यो राखिसकेपछि यसमा टेस्टी पाउडर राख्ने होइन। टेस्टी पाउडर राख्यो भने चाहिँ मोमोको स्वाद एकदम मिठो हुन्छ। अनि कतिजनाले चाहिँ त्यो राख्नु हुँदैन है, हड्डी खिन्छ, यस्तो हुन्छ, के के भन्नुहुन्छ नि त होइन। केही फरक पर्दैन, चाइनिजहरूले होइन कति खाएको हुन्छ नि त, कोरियनहरूले खोइ त उनीहरू कति वर्ष बाँचिरहेको हुन्छ, दिन आएपछि जान्छ। यो चाहिँ कस्तुरी मेथी हो, यो राख्दा झन् मिठो हुन्छ। सोय सस पनि थोरै राख्ने होइन। अनि टेस्टी पाउडर, नुन, अनि यो चाहिँ मोमो मसला है। मैले अघि नै चिकन मसला एड गरिसक्यो। अब थोरै आफूले खाने मसला पनि एड गर्ने, नुन चाहिँ चर्को नगर्ने। यो चाहिँ किमो झान्नको लागि तेल तातिसक्यो, थोरै मेथी राख्ने। अनि लसुन अदुवा केलाएर थिचेर राखेको थियो, त्यसलाई एड गर्यो, थोरै बेसार राखिदिने। अब यो लगेर मजाले किमोमा राखिदिने अनि मजाले मोल्ने के साथी हो। मोलेर 1 घन्टा सक्छ भने आधी घन्टा जति सके 3-4 घन्टा मजाले किमोलाई राखिएपछि यस्तो बेस्ट हुन्छ। यसरी घरैमा बनाएर खानुहोस् ल। किमो रेडी भइसक्यो। Thank you for.